जसो चाहिँ पहाडी मूलहरूको जुन हामी छौँ आर्यनहरू, धेरै जसो हामी पश्चिमबाट चाहिँ पूर्वतिर क्रमशः फैलिएको इतिहास छ र हाम्रो त्यहाँ ढाकुमुली भन्ने ठाउँै छ र त्यहाँ चाहिँ त्यो ढाकुमुलीमा अहिले पनि अन्य धर्मका व्यक्तित्वहरू पनि गएर त्यो ठाउँलाई अहिले पनि जोगाएको रहेछ। त्यहाँ 5 कट्ठा जग्गा योपालि चाहिँ के अरे धनी पूर्जा पनि आइसकेको छ कि त्यहाँ कोही पनि प्रवेश गरेर त्यहाँ कुनै पनि उच्छृङ्खल काम गर्दो रहेछ। जस्तो पाथिभरा देवीमा गएर चढाएको चिज कसैले टिप्नु हुँदैन भन्ने भए जस्तै त्यहाँ गएर कुनै पनि उच्छृङ्खल काम गर्दो रहेछ। त्यति धेरै मान्यता रहेछ। देउती बजे भनेर जुन पश्चिमतिर छ असम, त्यो चाहिँ ढाकुमुली रहेछ र त्यहाँ ढकालहरू रहेछन् र अहिले पनि त्यहाँ नगर प्रमुख चाहिँ ढकालै हुनुहुँदो रहेछ र त्यहाँ धेरै कुराहरू जोडिएका छन्। र इतिहासमा चाहिँ एउटा पुस्ता हामीले 25 पुस्ता पुगेको देखेका छौँ। एउटा पुस्ता त्यो पनि ढाकुमुलीकैले बनाउनु पर्छ। उहाँहरूको अनुसार चाहिँ पाँचजना दाजुभाइहरू थिए, त्यसमध्ये हामी कान्छोको हो र हाम्रो चाहिँ 25सम्म हामीले पुर्याएका छौँ। साइलोको चाहिँ के अरे कुनै ठेगाना छैन, यो अर्को यता लागेको छ, हामी खोजीमा छौँ भनेर भन्नुभएको छ। र अहिले हामीले 12-13वटा वंशावलीहरू भेटेका छौँ, तर त्यस्तो वंशावली चाहिँ 8-10 पुस्ताभन्दा माथि जाँदैन। र यो पीडाबोध पनि हो। हामी वास्तवमा एकत्रित किन हुन खोजेका, अलिकति हामीले यसमा सक्रियता किन देखाएको हामी नयाँ जेनेरेसनले भन्दाखेरि यो पीडाबोध अब आउँदो जेनेरेसनलाई नहोस्, इतिहासको खोजी गरौँ, कुन कुनामा छ, कुन काप्चामा छ। हाम्रो हरेक प्रयत्नहरू जस्तो काठमाडौँमा महासङ्घ बनाउनुको पछाडि केही छैन, यसलाई चाहिँ ठुलो एउटा राजनीतिक दलको रूपमा होइन कि त्यो महासङ्घले चाहिँ यहाँ हामी यहाँ बसेर एउटा कुनामा बसेर गर्न सकेनौँ। त्यो महासङ्घ केन्द्र हो, हाम्रो राजधानी हो, त्यहाँ चाहिँ सबै कुराका मान्छेहरूलाई भेला पार्न सजिलो हुन्छ र महासङ्घ मार्फत चाहिँ कहाँ छ हाम्रो त्यो नलेज, इतिहास कहाँ छ त्यो खोज्न सजिलो हुन्छ भन्ने हिसाबले पनि त्यो महासङ्घ चाहिँ वंशावलीलाई व्यवस्थित गर्नको लागि पनि हामीले मूल उद्देश्य नै त्यसको लागि हामीले गरेका छौँ। अरू चाहिँ सबै खालका चाहिँ ढकाल बन्धुहरूलाई एक ठाउँ ल्याउन खोजेका छौँ। यहाँले राम्रो प्रश्न गर्नुभयो, त्यही प्रश्नले घोचिराखेको छ हामी समग्र ढकालहरूलाई, त्यसकारण पनि हामी गर्न खोजिरहेका छौँ ताकि यो कुरा सुनेर विभिन्न ठाउँमा भएका ढकालहरू आउनुहुन्छ र आफ्ना पूर्वज र पुस्ताको बारेमा बताउनुहुन्छ। छाप्नु ठुलो कुरा रहेनछ, इतिहास पत्ता लगाउनु सबभन्दा ठुलो कुरा रहेछ। त्यो चुनौतीको सामना हामी गरिरहेका